जाडोयाममा चल्ला हुर्काउन अपनाउनु पर्ने सावधानी। चल्ला आइपुग्नु अगाडि नै खोरलाई ब्रुडर चलाएर तताउन आवश्यक हुन्छ। कम्तीमा पनि 12 घण्टा अगाडिदेखि खोर तताउन थाल्ने। सुरुवाती तापक्रम 95 डिग्री फेरेनहाइट हुन आवश्यक छ। भुइँको चिसो नआओस् भन्नको लागि जाडोयाममा सोत्तर बाक्लो हुने गरी बिछ्याउने। सुरुमा 0.25 वर्ग फिट प्रति चल्लाको दरले ब्रुडिङ क्षेत्रफलको व्यवस्था गर्ने र पछि क्रमिक रूपले बढाउँदै जाने। गोलाकार ब्रुडिङ सर्वश्रेष्ठ हुनेछ, किनकि गोलाकारमा कुनाकाप्चा हुँदैन जहाँ चल्ला च्यापिएर मर्ने सम्भावना रहन्छ। ब्रुडिङ सरसामग्री brooder, feeder, drinker, chick tray, chick guard, bulb, cylinder आदि र पाइपलाइन पनि गुणस्तरीय निसंक्रमण औषधि प्रयोग गरेर निसंक्रमण गरेको हुनु पर्दछ। ब्रुडर जस्तोसुकै प्रयोग गरे पनि तापक्रम दिने स्रोतको कारणले ब्रुडिङ क्षेत्रफलमा ग्यास सञ्चित हुनु हुँदैन। यदि ग्यास सञ्चित भएमा कुखुराको पेटमा पनि भरिने समस्या अधिक मात्रामा देखिन सकिन्छ। ब्रुडिङ क्षेत्रफल सबैतिर समान किसिमको प्रकाश हुनुपर्दछ। कतै चम्किलो र कतै मधुरो हुनु हुँदैन। साइडमा डबल पर्दा एउटा जुटको र अर्को प्लास्टिकको राख्न सकिन्छ ताकि सिधै चिसो हावा खोरभित्र प्रवेश नगरोस् भन्नको लागि। रातको समयमा पनि पर्दा माथिबाट हावाको आवत जावत हुने गरी भेन्टिलेसन दिन आवश्यक छ। सबै पर्दा खोलिनु हुँदैन, केही समयको अन्तरालमा केही बेर खोलेर बन्द गरिहाल्न भने सकिन्छ ताकि खोरभित्र सञ्चित भएको ग्यास बाहिर जान पाओस्। दिनको समयमा भने खोरको साइडतिर जहाँ घाम लाग्छ पर्दा खोलिदिनुपर्छ। चिस्यान भएमा खोरमा सुक्खा सोत्तर थपिदिने। एक्जस्ट पंखाको व्यवस्था गरी खोरभित्र सञ्चित भएको ग्यास निकाल्न सकेको खण्डमा उपयुक्त हुन्छ।